ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको 37 नम्बर सूत्रकै यसैको सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा ऋषि पातञ्जली अस्तेय अर्थात् चोरी नगर्नु भन्ने चाहिँ यो सूत्र, यो असाध्यै महत्त्वपूर्ण सूत्र जसले आमूल आमूल रूपान्तरण र परिवर्तन गर्न सक्छ। यो सूत्र चाहिँ अति नै महत्त्वपूर्ण, अति नै संवेदनशील चाहिँ नै। अगाडि हामीले चर्चा गऱ्यौँ कि अहिलेसम्म, आजसम्म यो मेरो शरीर, यो मेरो मन, यो मेरो जीवन, जो जे चाहिँ यहाँ अहिले घटनाहरू घटिरहेको छ, कर्महरू गरिरहेको छ, कर्म चाहिँ हामी गर्दैछौँ, यो सबै चाहिँ बाहिरबाट प्रक्षेपित भएर, बाहिरैबाट निर्देशित भएर युगले, समयले, परिस्थितिले, देशले, देशकाल परिस्थिति भनिन्छ, यसैबाट निर्देशित भएर म अहिले सञ्चालित छु। तर त्यस्तो लाग्दै लाग्दैन। मेरो जीवनलाई, मेरो शरीरलाई, मेरो मनलाई मैले स्वयं आफै चलाएको हो भन्ने लाग्छ। यो मैले गरेको हो, मैले गर्नुपर्छ भनेर चाहिँ नि अहिले हामीले यसरी चाहिँ नि कसैले आएर चाहिँ नि गुरुको त छोडिदिउँ, भगवानै आएर चाहिँ नि भन्नुभयो भने पनि नि हामी विश्वास गर्न सक्दैनौँ कि मलाई कसैले चलाइरहेको छ, मलाई कसैले खेलाइरहेको छ, मलाई कसैले बनाइरहेको छ, मलाई कसैले चाहिँ बिगारिरहेको छ। यो कुरा चाहिँ नि यदि अहिले चाहिँ नि अहिलेको चाहिँ नि विद्वान, अहिलेका चाहिँ नि विकसित भनिएका चाहिँ नि कुनै पनि एउटा मानिसलाई चाहिँ यो कुरा बतायो भने यो उनीहरूको लागि योभन्दा चाहिँ नि गलत, असत्य अरू कुनै पनि हुनै सक्दैन, हुँदै हुँदैन। जसरी अहिले अधिकांश मानिसहरू योगमा लागेको, योगमा पनि चाहिँ नि विशेष किसिमको योग गरेको बाहेक सबैलाई चाहिँ नि त्यो डिप्रेसन, अहिलेको महारोग डिप्रेसनले चाहिँ गाँजेको छ, डिप्रेसनद्वारा पीडित छ, डिप्रेसनद्वारा चाहिँ नि नराम्रोसँग चाहिँ नि यो मन व्यथित छ, थिलो थिलो भएर, छिया छिया भएर यो हृदय, यो मुटु, यो मन, यो मस्तिष्क यस्तो नराम्रोसँग बिथोलिएको छ, यस्तो नराम्रोसँग थला परेको छ, यस्तो नराम्रोसँग चाहिँ यो बिग्रेको र बिगारिएको छ भनेर यसरी चाहिँ कसैलाई हामीले भन्यौँ भनेदेखि चाहिँ नि कसैले यसलाई मान्दै मान्दैनन्, विश्वास नै गर्दैनन्, विश्वास नै गर्दैनन्। भनिन्छ अमेरिका जस्तो चाहिँ एकदम विकसित चाहिँ नि अत्यन्त उन्नति, विकसित, प्रगति भएको देशमा 90% चाहिँ डिप्रेसनको रोगले चाहिँ नि पीडित भएको पाइन्छ भनेर चाहिँ एउटा तथ्याङ्कले देखाउँछ। तर यहाँ अहिले चाहिँ सिधै चाहिँ भनेर भन्यो भनेदेखि कसैले पनि यसलाई विश्वास गर्दैन, गर्नै सक्दैनन्। ठिक त्यस्तै गरी चाहिँ नि अहिले मेरो शरीरलाई, मेरो मनलाई, मेरो जीवनलाई अर्कैले मलाई चलाइदिइरहेको छ, अर्कैले मलाई चाहिँ नि खेलाइरहेको छ, अर्कैले मलाई चाहिँ नि उसको खुसी अनुसार, उसको इच्छा अनुसार उसलाई के बनाउनु छ त्यस्तो चाहिँ मलाई बनाएर खेलाइरहेको छ भनेर भन्यो भने यो कसैले पनि विश्वास गर्दैन। तर वास्तवमा यो एकदम एकदम कटु यथार्थ हो। अगाडि पनि यस विषयमा चर्चा गरियो कि म जब चाहिँ आमाको गर्भबाट जब जन्मेँ त्यतिखेर एकदम शुद्ध पवित्र निर्मल थिए मेरो म या मेरो मन, मेरो मस्तिष्क। अब म नेपालमा जन्मेँ, मलाई नेपाली बनाइदिए, स्वतः म नेपाली भएँ किनकि नेपालमा जन्मेँ म चाहिँ। अनि अर्को घटना यस्तो घट्यो कि मेरो माता पिताहरू हिन्दू धर्म मान्नेवाला हुनुहुन्थ्यो। अब म जन्मिँदाखेरि म न हिन्दू थिएँ, न मुस्लिम थिएँ, न क्रिस्चियन थिएँ, म एकदम एकदम शुद्ध स्फटिक जस्तो थिएँ। मेरो माता पिता, मेरो बन्धुहरू, मेरो इष्टमित्रहरू हिन्दू थिए, मलाई पनि हिन्दू बनाइदिए। अब मेरो माता पिता नेवार कुलमा, एउटा नेवारी सम्प्रदायमा जन्मिनु भएको, मलाई पनि नेवार बनाइदिनु भयो। म अहिले चाहिँ नि मलाई म नेवार हुँ, म श्रेष्ठ हुँ, अझ म पिया हुँ, मेरो कुल पिया खलक हुँ म चाहिँ। अनि त्यसपछि मैले परिचय दिनु पर्यो भने म हिन्दू हुँ भनेर परिचय दिन्छु। अनि त्यसपछि मैले परिचय दिएँ भने म नेपाली हुँ भनेर परिचय दिन्छु। यो मैले आफूले जानेर बुझेर मैले मलाई बनाएको होइन नि। मलाई यो समाजले, यो परिवेशले, यो परिस्थितिले, यो देशकाल परिस्थितिले चाहिँ बनाइदिएको हो मलाई चाहिँ। यसैले त योगीहरूले सन्यास लिनु पर्यो भने सन्यास लिँदाखेरिमा गुरुले आफ्नो शिष्यलाई, चेलोलाई आफ्नो चाहिँ जन्मेदेखि न्वारनदेखि गरेर न्वारनमा राखेको जुन नाम हो त्यो नाम चाहिँ नि गुरुलाई अर्पण र समर्पण गर्नुपर्छ, परित्याग गर्नुपर्छ। जबसम्म चाहिँ त्यो शिष्यले गुरुलाई आफ्नो चाहिँ त्यो न्वारनदेखिको जुन नाम हो, नाम चाहिँ अर्पण गर्नु भन्नुको अर्थ र अभिप्राय हो सबै चाहिँ गुरुबाट गुरुमा समर्पित हुनुभन्दा अगाडि जो जे जति पनि भयो घटनाहरू आफूले सङ्ग्रह गरेको त्यो सबै सबका सब चाहिँ नि त्यो गुरुलाई गुरुको चरणमा समर्पण गर्नुपर्छ। र एउटा घटना पनि यहाँ चाहिँ अब जोड्नुपर्ने हुन्छ। 90 वर्ष पनि नागिसकेको यस्तो एउटा वयोवृद्ध, त्यो वयोवृद्धलाई एकजना युवाले चाहिँ प्रश्न गर्यो, हजुरको त एकदम बढी उमेर भइसक्यो होला, कति उमेरको हुनुभयो होला हजुर चाहिँ भनेर चाहिँ प्रश्न गर्यो त्यो युवकले। अनि वृद्धले भन्नुभयो, म त भर्खर 5 वर्षको भएँ भनेर भन्नुभयो। म त भर्खर 5 वर्षको लागेँ, अहिले गएको चाहिँ नि पुस महिनाबाट म 5 वर्षमा लागेँ, म त भर्खरको बाबु 5 वर्षको भएँ भनेर चाहिँ भन्नुभयो। 90 वर्ष नागिसकेको त्यो वृद्ध मान्छेले 5 वर्ष भयो भनेर भने कसैले विश्वास गर्छ र मान्छ र?
अनि युवकले चाहिँ भन्यो कि चाहिँ यो एकदम गलत कुरो गर्नुभयो तपाईँले चाहिँ। तपाईँको शरीरले बताइरहेको छ, तपाईँको चाहिँ कपालले बताइरहेको छ, तपाईँको हावभावले बताइरहेको छ, तपाईँ कमसे कम पनि चाहिँ 90 वर्ष नागिसकेको मान्छे हुनुपर्छ, किन झुटो बोल्नुहुन्छ तपाईँ चाहिँ भनेर त्यो युवकले भन्यो। अनि त्यो वृद्ध महाशयले भन्नुभयो, मैले होइन, मैले ढाँटेको होइन, मैले सत्य बोलेको, एकदम सत्य, योभन्दा सत्य अर्को संसारमा सत्य नै छैन, त्यस्तो सत्य बोल्दैछु म चाहिँ। भनेपछि त्यो युवक एकदम चकित पर्यो, दङ पर्यो, के हो यो, के हो यो, मैले यो बुझिनँ, मैले यो रहस्यलाई बुझ्न सकिनँ मैले चाहिँ भनेर पुनपुरमा हात राखेर चाहिँ थपक्क बस्यो। अनि त्यो वृद्ध महाशयले भन्नुभयो, बाबु कुरो यसो हो, कुरो के हो भनेदेखि म 90 वर्षसम्म चाहिँ नि मैले मेरो बुवा आमाले राख्नुभएको चाहिँ नि नामलाई लिएर दुनियाँ बबाल गरे, बबाल गरे, बबाल गरे, बबाल गरे, मेरो नाम राख्नुको लागि, मेरो नाम जोगाउनुको लागि, मेरो नामलाई चाहिँ नि संसारमा फैलाउनुको लागि, चिनाउनुको लागि के के गरे, के के गरे, कति गरे, कति गरे। अब नि जुन दिन मैले गुरुलाई पाएँ, गुरुसँग जब मेरो चाहिँ गुरुको सान्निध्यमा जब मैले चाहिँ विशेष चाहिँ यो अध्यात्मको शिक्षालाई पढ्न चाहिँ मैले सुरु गरेँ त गुरुले भन्नुभयो, त्यो तिम्रो न्वारनको नामलाई चाहिँ नि पहिला मेटाएर आऊ। आजसम्म जो जे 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 कर्म गर्यो त्यो नाम बचाउनुको लागि, नाम जोगाउनुको लागि, नाम चलाउनुको लागि, नामको परिचयको लागि चाहिँ नि ती सबका सब चाहिँ नि त्यसलाई नदीमा बगाएर आउनुपर्छ भनेर भन्नुभयो। मैले त्यसै गरेँ। अनि त्यसपछि चाहिँ नि अहिले मेरो गुरुले चाहिँ मलाई नाम दिनुभएको छ, म अहिले चाहिँ नि मलाई अहिले परमहंस, अहिले म नारायण दत्त परमहंस भनेर मलाई चाहिँ नामाकरण गरिदिनु भयो। मेरो त्यो पहिलाको नामलाई चाहिँ मेटाएर अब यो अहिले मेरो चाहिँ नाम जन्मिएको चाहिँ नि 5 वर्ष भयो बाबु, भर्खर 5 वर्षको भयो। 90 वर्षसम्म चाहिँ जुन त्यो म नारायणको नाम लिएर चाहिँ जो जो गरेँ, जे जे गरेँ, त्यो यस्तो भ्रम रहेछ, यस्तो छल कपट रहेछ, त्यो चाहिँ नि यस्तो गलत रहेछ, त्यो यस्तो असत्य रहेछ। अब गुरुले जुन एउटा नयाँ नाम दिनुभयो परमहंस भनेर चाहिँ नि, अब अहिले चाहिँ नि बल्ल मलाई चाहिँ नि जीवन के हो, जगत के हो, म को हुँ, यो मैले मलाई आफूले आफूलाई चिनेको भर्खर 5 वर्ष भयो। योभन्दा अगाडि त मैले चाहिँ नि केवल अर्कैलाई मात्रै चिन्ने, अर्कैलाई मात्रै चिनाउने, अर्कैलाई मात्रै चाहिँ नि खालि बाहिर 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 दौडेको दौडे दौडेको दौडे गरिरहेको रहेछु। आफ्नो लागि त मैले केही गरेकै रहेनछु, गर्दै गरिनछु मैले चाहिँ। अब अहिले आफ्नै लागि, स्वयं मेरो लागि, स्वयं आफ्नो लागि, मेरो आफ्नो अस्तित्वको लागि, मेरो आफ्नो मौलिक पहिचानको लागि, मेरो आफ्नो चाहिँ प्रकृतिको लागि चाहिँ मैले काम गर्न सुरु गरेको, पढ्न सुरु गरेको, जान्न सुरु गरेको, बुझेको, चिनेको, जानेको अहिले चाहिँ 5 वर्ष भयो बाबु भनेर चाहिँ वृद्ध महाशयले यसरी बताउनु भयो। अब त्यो युवकले त्यो कुरा बुझ्यो या बुझेन, तर वैदिक सनातन धर्ममा जब सन्यास लिने गरिन्छ, सन्यास दिने गरिन्छ, जब गुरुले सन्यास चाहिँ दिन्छन् त त्यतिखेर चाहिँ नि आफ्नो सम्पूर्ण अतीतका चाहिँ नि यावत सृजनालाई, सृष्टिलाई, त्यो विकासलाई, त्यो निर्माणलाई जो जे आजसम्म बनाएको छ त्यो न्यौछावर गर्नुपर्ने हुन्छ, पुराको पुरा मेट्नुपर्ने हुन्छ, त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ। त यो मैले अगाडि भने, म डिक्सनेरी चाहिँ नि प्रत्येक दिन एक पेज चाहिँ मैले कण्ठ गर्थेँ। म चाहिँ यो अङ्ग्रेजी भाषा त जान्नै पर्दो रहेछ, विश्व भाषा रहेछ यो त भनेर यस्तो मेहनत गर्थेँ मैले। अनि पछि गुरुको सान्निध्यमा पुगेपछि गीतादेखि लिएर यस्ता यस्ता विशेष विशेष चाहिँ नि ग्रन्थहरू, त्यो गीता संस्कृतमा 18 अध्याय नै चाहिँ मैले कण्ठस्थ गरेँ मैले चाहिँ। अनि गुरुको चाहिँ नि परम श्रद्धेय मेरो गुरु परमानन्द सरस्वतीको चाहिँ नि जो चाहिँ नि एउटा यस्तो चाहिँ नि आँखा खोलिदिनु भयो, भित्रको यस्तो आँखा खोलिदिनु भयो गुरुले, यस्तो दृष्टि दिनुभयो, यस्तो शिक्षा दिनुभयो, यस्तो ज्ञान दिनुभयो र त्यही अनुरूप चाहिँ नि हाम्रो वैदिक सनातन धर्मको चाहिँ वेद उपनिषदहरू, पुराणहरू, षट दर्शनहरू, यो यस्ता यस्ता शास्त्रहरू चाहिँ जब पढ्न थालियो, त्यसपछि चाहिँ नि अब मैले यो महसुस गरेँ। अझ त्यसमा पनि जब मैले योगलाई छनौट गरेँ, योग दर्शनलाई, योगको विज्ञानलाई, योगको शिक्षालाई, त्यो योगको ज्ञान, योगको विज्ञान, योगको शिक्षा, योगको दर्शनलाई चाहिँ नि जब म अध्ययन गर्न सुरु गर्न थालेँ, अभ्यास गर्न जब सुरु गर्न थालेँ, अब यहाँ चाहिँ नि योगको दर्शनमा चाहिँ नि एउटा सन्यास बन्दाखेरिमा चाहिँ गुरुले चाहिँ नि दीक्षा दिएर नारायणको नामलाई चाहिँ नि डिलिट गरेर अनि नयाँ नाम राखिदिनुहुन्छ। अब जो चाहिँ नि योगको दर्शनमा, योगको शिक्षामा, योगको ज्ञान र विज्ञानमा चाहिँ नि अब चुर्लुम्म डुबुल्की लगाउनु पर्यो भने अब आफूले आफ्नै सम्पूर्ण चाहिँ अतीतका चाहिँ जो जे सृजनाहरू छ त्यसलाई मेट्नु पर्दो रहेछ। त्यसलाई नमेटेसम्म चाहिँ नि अब योगको दर्शन, योगको शिक्षा, योगको ज्ञान, योगको विज्ञान चाहिँ नि सुरु नै नहुँदो रहेछ। अनि त्यसपछि मैले सबै मेट्न थालेँ, त्यसपछि सबै मेट्न थालेँ मैले। यत्रो मेहनत गरेर चाहिँ दिनको एक पेज चाहिँ डिक्सनेरी चाहिँ कण्ठ गर्दै जान्थेँ म चाहिँ, त्यो सब चाहिँ मेटाउन थालेँ मैले चाहिँ। अहिले मलाई अङ्ग्रेजी कसैले सोध्यो भनेदेखि मलाई चाहिँ अङ्ग्रेजीको चाहिँ एउटा सेन्टेन्स, एउटा शब्द पनि बोल्न मलाई गाह्रो हुन्छ अहिले चाहिँ, मलाई आउँदैन नि अहिले चाहिँ मलाई चाहिँ। त्यो 18 अध्याय गीता चाहिँ कण्ठ पारेको थिएँ मैले चाहिँ। त्यो 18 अध्याय गीता अहिले कसैले सोध्यो भने एउटा श्लोक पनि मलाई भन्न आउँदैन अहिले मलाई चाहिँ। सब मेटाइदियो अहिले मैले, छैन मेरो मस्तिष्कमा चाहिँ त्यो चाहिँ। गीता पढ्नुपर्छ, अङ्ग्रेजी पनि पढ्नुपर्छ, कसैको निन्दा चाहिँ गर्ने होइन, कसैको अपमान गर्ने होइन, तर त्यसलाई चाहिँ नि आफ्नो मस्तिष्कमा चाहिँ नि थुपारेर राख्ने चाहिँ नि मस्तिष्कलाई कवाडी बनाउनु चाहिँ नहुँदो रहेछ। योग दर्शनले, योगको शिक्षाले, योगको विज्ञानले चाहिँ नि यस्तो चाहिँ प्रेरणा दिन्छ, यस्तो शिक्षा दिन्छ कि चाहिँ नि मस्तिष्कलाई खाली, पुरा खाली, पुरा खाली, पुरा खाली, पुरा खाली, खाली एकदम शून्य बनाउनु पर्दो रहेछ। अनि बल्ल चाहिँ नि अब त्यहाँ उसले जसले चाहिँ मस्तिष्कलाई पुरो शून्य बनाएको छ, जसले मस्तिष्कलाई खाली गराएको छ, अब उसको मस्तिष्कले चाहिँ नि साँचो अर्थमा यो जगत र जीवनलाई उसले पढ्न सुरु गर्छ। त्यसपछि चाहिँ नि होइन भनेदेखि चाहिँ नि अब यहाँ चाहिँ एउटा नेपालीले केवल नेपालीलाई मात्रै चाहिँ नि उसले चाहिँ माया गर्छ, एउटा नेवार सम्प्रदायले नेवारलाई मात्रै चाहिँ उसले चाहिँ आफ्नो मान्छ, अरू सबैलाई चाहिँ एकदम एकदम चाहिँ पृथक मान्छ। यो सबभन्दा योभन्दा ठुलो गलत, योभन्दा ठुलो भ्रम चाहिँ संसारमा अर्को कुनै पनि भ्रम नै रहेनछ। यो चाहिँ यो मेरो कुटुम्ब, यो मेरो जात, यो मेरो देश, यो मेरो थर, यो मेरो चाहिँ नाम, यो मेरो ऊ भनेर त्यसलाई जोगाउनु र त्यसलाई बचाउनु नै आज जो जे गरियो सबै त्यही गरिएको रहेछ। जो वास्तवमा एकदम एकदम त्योभन्दा ठुलो भ्रम, त्योभन्दा ठुलो गलत आज संसारमा ठुला ठुला चाहिँ महान भनिएका चाहिँ हरूले आफ्नो नाम चाहिँ इतिहासमा लेखाउनुको लागि के के गरेनन्, के के गरेनन्, रगतको खोला बगाएनन् कि के के गरे, के के गरे। आज छ त तिनीहरूको नाम कहाँ छ अब चाहिँ नि। अहिले चाहिँ नि दोस्रो विश्वयुद्धमा चाहिँ यदि हिटलरले जितेको भएदेखि चाहिँ नि यहाँ अरूको सबैको नाम मेटिन्थ्यो। यहाँ चाहिँ नि हिटलर नै एकदम हिरो बन्थ्यो। यहाँ चाहिँ सारा विश्वलाई खाइसकेको थियो हिटलरले चाहिँ नि। तर अचानक चाहिँ नि हिटलर पराजय भयो। दोस्रो विश्वयुद्धमा नराम्रोसँग चाहिँ हार्यो उसले चाहिँ। अहिले त्यो हिटलरको इतिहास छैन नि अहिले चाहिँ हिरो होइन, अहिले हिटलरलाई भिलियन भनेर चाहिँ परिभाषा गरिन्छ अहिले। यदि त्यो हिटलर चाहिँ जितेको भएदेखि त्यो हिरो बन्थ्यो ऊ चाहिँ, अरू चाहिँ भिलियन बन्थे यहाँ चाहिँ। त्यो यो चाहिँ नि अहिले यस्तो चाहिँ नि यहाँ अहिले दौड चलिरहेको छ यहाँ चाहिँ नि। त्यो अहिले चाहिँ मार्क्सवादको चाहिँ नि अहिले चाहिँ यति चाहिँ व्यापक चाहिँ यसको चाहिँ अहिले चर्चा छ। त्यो रुस चाहिँ अहिले विश्वको एउटा शक्ति सम्पन्न शक्तिशाली राष्ट्र मानिन्छ। त्यो शक्तिशाली राष्ट्र बनाउनलाई चाहिँ नि लेनिनको ठुलो हात छ, ठुलो उसको ठुलो सङ्घर्ष गर्यो उसले चाहिँ। र जताततै लेनिनको चाहिँ त्यो मूर्तिहरू चाहिँ स्थापना गरिएको थियो। लेनिनपछि चाहिँ स्टालिन जब चाहिँ त्यहाँनिर सर्वेसर्वा भयो, अब स्टालिनले चाहिँ सबका सब लेनिनको चाहिँ मूर्ति भत्कायो फेरि चाहिँ र स्टालिनको चाहिँ मूर्ति चाहिँ स्थापना गर्यो। अनि त्यसपछि स्टालिन पनि गयो, अर्को चाहिँ आयो नेतृत्व गर्ने चाहिँ अब चाहिँ। अनि स्टालिनको सब तोडफोड गर्न थाल्यो फेरि चाहिँ। नेपालमा पनि त त्यही त घटना घटेको छ त। नेपाल एउटा सानो देश भएको हुनाले कसैले यता आँखा लगाउँदैन। ठुलो देश भनेपछि त्यो रसिया भनेपछि अमेरिका भनेपछि सबैको आँखा उतैतिर हुन्छ। भने यो जस्तो चाहिँ नि व्यर्थ, यो जस्तो अनर्थ, यो जस्तो भ्रम, यो जस्तो असत्य संसारमा अर्को कुनै पनि असत्य रहेनछ। हामी कल्पना गरौँ न, हामी हेरौँ, हामी चाहिँ एउटा वैज्ञानिकलाई चाहिँ हेरौँ, हामी चाहिँ उनीहरूको जीवनीलाई हेरौँ, हामी चाहिँ एउटा ठुलो लेखक, दार्शनिक, कवि, लेखक कुनै पनि उसलाई हामी हेरौँ जसले उनीहरूले नयाँ प्रतिभा जन्माउनु पर्छ, जसले नयाँ नयाँ कृतिहरू, नयाँ नयाँ दर्शनहरू, नयाँ नयाँ प्रतिभा जन्माउँछन्, चाहे त्यो वैज्ञानिक होस्, चाहे त्यो कवि होस्, चाहे लेखक होस्, चाहे त्यो दार्शनिक होस्। त्यो नयाँ सिर्जना गर्नको लागि चाहिँ नि आफू हराउनु पर्ने हुन्छ त्यहाँ। जसरी कतिपय वैज्ञानिकहरूले चाहिँ नि आफ्नो नाम नै थाहा नपाएर, आफ्नो नाम नै बिर्सिएर अरूसँग सोध्थे अरे, मेरो नाम के हो मलाई बताइदेऊ न भनेर सोध्थे अरे। त्यो चाहिँ नि स्तरमा जो मान्छे पुग्छ, त्यसले अब नयाँ आविष्कार गर्छ उसले। जसले जबसम्म म फलानो, म यो, म त्यो, मेरो यो, यसको यो, उसको यो, त्यसको यो भनेर चाहिँ त्यो मस्तिष्कमा चाहिँ नि त्यसले चाहिँ नि जब रडाको मचाउँछ, उसले त कहाँ त्यो नयाँ सिर्जना गर्न सक्छ र? त्यो पुरानै थोत्रो थात्रोलाई चाहिँ नि कसले कुन जमानादेखि बनाएको त्यसलाई टालटुल पारेर चाहिँ नि अनि त्यसैलाई नै चाहिँ नि व्याख्या गरेर विद्वान बन्न खोज्छ अधिकांश मानिसहरू चाहिँ नि। केवल एउटा त्यो वैज्ञानिक हो जसले चाहिँ उसले नयाँ आविष्कार गर्छ, उसले चाहिँ नि जो कसैले गरेको छैन। एउटा त्यो दार्शनिकले मात्रै चाहिँ यस्तो नयाँ एउटा दर्शन बनाउँछ जो अर्को कसैले बनाएकै छैन। एउटा लेखकले चाहिँ, एउटा त्यो कविले यस्तो रचना गर्छ, जस्तो हाम्रो महाकवि देवकोटा जब लेख्न बस्नुहुन्थ्यो अनि उहाँको हातमा चुरोट हुन्थ्यो, चुरोट बलिरहेको हुन्थ्यो, दुईटा औँलाको बिचमा चुरोट चाहिँ बलिरहेको हुन्थ्यो, पुती धुवाँ आइरहेको हुन्थ्यो। जब उहाँ लेख्न थाल्नुहुन्थ्यो यस्तो तल्लीन भएर लेख्नुहुन्थ्यो कि त्यो चुरोट चाहिँ नि बल्दै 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 आएर हातको औँला चाहिँ नि जल्थ्यो, जलाइदिन्थ्यो, त्यो पोल्थ्यो त्यो हातको औँलालाई चाहिँ। तर देवकोटालाई थाहै हुँदैन थियो त्यो चाहिँ नि। उनी यति तल्लीन, यति यति मस्त र मस्तीमा हुन्थे कि चाहिँ त्यो नयाँ चाहिँ संरचनालाई, नयाँ सृजनालाई, नयाँ आविष्कारलाई चाहिँ कसरी छिटोभन्दा छिटो चाहिँ नि त्यहाँ लिपि बनाउने भनेर त्यसमा तल्लीन भएको देखिन्थ्यो। अनि अर्को कोठामा बजैले थाहा पाउनुहुन्थ्यो, लौ बाजेले त आज चाहिँ नि औँला जलायो भनेर। अनि बजै दौडेर आएर चाहिँ नि त्यो बाजेको चाहिँ नि चुरोटको ठुटालाई निकालेर त्यहाँ फालिदिनुहुन्थ्यो भन्ने घटना पाइन्छ। भन्ने एउटा दार्शनिक बन्नुको लागि, एउटा वैज्ञानिक बन्नको लागि, एउटा लेखक बन्नुको लागि, एउटा कवि बन्नको लागि त त्यसरी आफ्नो अतीतलाई पुरा जसले जुन दिन जतिखेर विसर्जन गर्छ अनि बल्ल उसले एउटा नयाँ सिर्जना गर्न सक्छ र गर्छ त्यो चाहिँ। भने अब मैले मलाई चिन्नु छ, म हराएको मान्छे, मेरो आफ्नो वास्तविक स्वरूपलाई चाहिँ मैले आज चाहिँ नि सबै अर्काको चोरेर, अर्काको ढाँटेर, ठगेर अब हेर्दाखेरिमा नेपाली जस्तो, हेर्दाखेरिमा नेवार जस्तो, हेर्दाखेरिमा हिन्दू जस्तो, यस्तो चाहिँ नि मैले चाहिँ नि नक्कली चाहिँ नि मैले मलाई बनाएँ अहिले, जो कि योभन्दा ठुलो भ्रम संसारमा अर्को कुनै भ्रम नै छैन। यसैले ऋषि पतञ्जलि भन्नुहुन्छ, यदि तिमीले आफूलाई चिन्नु छ, तिम्रो आफ्नो परिचय आफैले पाउनु छ, आफूले आफूलाई चिन्नु छ भने तिमीले यो चोरी गर्ने काम बन्द गर, अर्काको नक्कल गर्ने काम बन्द गर, खाली बन, एकदम शून्य बन। ध्यान भनेको के? ऋषि पतञ्जलिको अष्टाङ्ग योगमा ध्यान, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान भनेको के?
समाधि भनेको के भने त्यो शून्य अवस्था, त्यो मौन अवस्था, त्यो एउटा यस्तो चाहिँ त्यो शून्य, त्यो मौन एउटा चाहिँ त्यो जननी हो त्यो चाहिँ जसले नयाँ सृष्टि र सिर्जना गर्न सक्ने उसमा खुबी र क्षमता राख्दछ। खाली बन्नुपर्ने हुन्छ, खाली, पुरा खाली, पुरा खाली, पुरा खाली, पुरा खाली बनेर चाहिँ नि अनि त्यसपछि मैले मलाई हेरेँ भने बल्ल त्यतिखेर मैले मलाई चिन्न सक्छु। मैले स्वयं आफूले आफूलाई चिन्न सक्छु मैले। होइन भनेदेखि अहिले मेरो परिचय भनेको म नेपाली हुँ, अनि त्योभन्दा अलिकति गहिरो भनेदेखि म एउटा हिन्दू धर्म मान्नेवाला हिन्दू हुँ, अझ अलिकति गहिरो भनेदेखि म एउटा नेवार हुँ, अझ अलिकति भित्र गयो म एउटा पुरुष हुँ। म चाहिँ मेरो नाम चाहिँ नि पूर्ण श्रेष्ठ हो मैले चाहिँ। अब यस्तो परिचयलाई लिएर चाहिँ म बाँचिरहेको छु अहिले, जबकि त्यो एकदम एकदम कल्पना, कपोल कल्पित हो त्यो चाहिँ नि। मेरो चाहिँ जुन अस्तित्व हो, मेरो आफ्नो जुन चेतन हो, मेरो जुन आत्मा हो, मेरो आफ्नो जुन स्वरूप हो, कि म एउटा सानो नेवारी वर्गमा चाहिँ एउटा सानो चाहिँ म चाहिँ एउटा हिन्दू चाहिँ वर्गमा, एउटा सानो नेपाली सानो सीमामा केन्द्रित भएर चाहिँ मैले आफूलाई चाहिँ उन्नति होइन कि अवनति गर्ने मैले। यसैले मैले एउटा लेख पनि लेखेको थिएँ, रेखाले बाँधिएको म। एउटा काल्पनिक, एकदम काल्पनिक, कपोल कल्पित त्यो रेखाले चाहिँ आफूलाई बाँधेर एउटा सानो घेरामा चाहिँ आफू बाँचिरहेको त्यो म, रेखाले बाँधेको म, त्यो रेखाबाट चाहिँ अलिकति पनि चाहिँ बाहिर जाने चाहिँ छैन, हिम्मत छैन, आँट छैन, साहस छैन। त्यो आफूले बनाएको त्यो रेखालाई कसैले छोइदियो मात्रै, छोइदियो पनि कुरै छोडिदियो, हेऱ्यो मात्रै भने पनि नि चाहिँ आगो दन्किन्छ। अब यहाँ आगो दन्किन्छ यहाँ, किनकि त्यो मैले बनाएको रेखाभित्र केवल म हुँ, मेरो हो, मेरो हो, मेरो हो, मेरो हो भन्ने छ मलाई चाहिँ। यस्तो सङ्कीर्ण, जबकि म भनेको, मेरो चेतन भनेको, मेरो आत्मा भनेको त्यो त यति विराट छ, यति विराट छ, यति विशाल छ, उसमा यति सामर्थ्य र यति शक्ति छ। यसैले त ऋषि पातञ्जलि भन्नुहुन्छ 35 नम्बरको सूत्रमा, जसले अहिंसाको व्रतको पालना गर्छ अब ऊ त विश्व बन्धुत्व बन्न सक्छ, ऊ चाहिँ मैत्री भावनाको विकास गर्न सक्छ उसले चाहिँ। अब उसले चाहिँ नि उसको लागि उसको अगाडि कुनै पनि शत्रु भन्ने नै हुँदैन, शत्रु नै उसको लागि मित्र बन्छ। जसरी शिव देवाधिदेव महादेवले चाहिँ सर्पको माला लगाउनुहुन्छ, त्यो सर्पले चाहिँ त्यो जसरी चाहिँ हाम्रा चाहिँ नवदुर्गा भवानीहरू चाहिँ त्यो डरलाग्दो चाहिँ खुङ्खार सिंहमाथि चाहिँ आसन लगाएर बस्नुहुन्छ, केही गर्दैन त्यो सिंहले त्यो दुर्गा भवानीहरूलाई केही सहयोग गर्छन्। शिवले त्यो नागै नागको माला लगाउनुहुन्छ, बेर्नुहुन्छ हातमा, कम्मरमा, घाँटीमा, टाउकोमा। अब त्यो सर्पले केही गर्दैन त्यो शिवलाई चाहिँ, किनकि जसले अहिंसाको व्रतको पालना गर्छ अब उसमा त हिंसा नै हुँदैन, उसमा त डर नै हुँदैन, उसमा त शत्रु भन्ने नै हुँदैन। जब हामी कसैलाई चाहिँ शत्रु मान्छौँ, आफूले बनाउने हो नि त शत्रु त चाहिँ। मैले गाली गरे पनि उसले पनि मलाई गाली गर्छ, उसले मलाई गाली गरे पनि मैले पनि उसलाई गाली गर्छु। म रोएँ भने अरू पनि रुन्छन्, अरू रोए भने म पनि रुन्छु। म हाँसेँ भने अरू पनि हाँस्छन्, अरू हाँसे भने म पनि हाँस्छु। त्यो त होइन नि। अरू हाँसे चाहिँ हाँस्ने, अरू रोए रुने, त्यही हो त म होइन नि, त्यो एकदमै होइन त्यो। त्यसकारण चाहिँ शिव भन्नुहुन्छ, हेर पार्वती, यो संसारमा केवल एउटा सत्य भनेको त्यो श्वास हो, त्यो श्वास। यो श्वासले चाहिँ नि जे पनि बनाइदिन सक्छ, जे पनि बन्न सक्छ। यो श्वासलाई तिमीले सुषुम्नामा लिएर गयो भनेदेखि तिमीले आफ्नो मौलिक चाहिँ आफ्नो अस्तित्वलाई पाउन सक्छौ। यो श्वासलाई तिमी इडा र पिङ्गलामा, चन्द्र र सूर्यमा लिएर गयो भने तिमीले अब जगत त देख्न सक्छौ तिमी चाहिँ। अब तिम्रो आफ्नो छनौट हो, तिम्रो आफ्नो मौलिक चाहिँ अस्तित्व रूपी चाहिँ सुषुम्नालाई चाहिँ तिमी पाउन चाहन्छौ या यो विश्व ब्रह्माण्ड रूप चाहिँ चन्द्र सूर्य इडा पिङ्गलालाई चाहिँ तिमी चाहिँ पाउन चाहन्छौ। सुषुम्ना चाहिँ अदृश्य हुन्छ, ऊ चाहिँ देखिँदैन ऊ। चन्द्र र सूर्य चाहिँ ऊ चाहिँ देखिन्छ ऊ चाहिँ। तर चन्द्र र सूर्यले चाहिँ जुन सम्पूर्ण चाहिँ ब्रह्माण्ड, विश्व जगत, यो शरीर, यो मन बनाउँछ उसले चाहिँ, त्यो चाहिँ देखिन्छ। तर यो चन्द्र र सूर्य, इडा र पिङ्गलाले बनाएको चाहिँ यो शरीर, यो मन, यो विश्व जगत चाहिँ यस्तो अल्प छ, अहिले जो छ एकछिनपछि त्यो रहँदैन। मरेको मरे, मरेको मरे, मरेको मरे। हिजो बालक थियो, त्यो बालक मरेर चाहिँ एउटा युवा बन्यो। त्यो युवा भन्दै युवा हुँ युवा हुँ दौडिँदै थियो, अब त्यो युवा मर्यो, अब बुढो सुरु भयो। अब चाहिँ हेर पार्वती, त्यो यो जुन चाहिँ नि इडा र पिङ्गलाबाट चाहिँ बनेको चाहिँ नि यो शरीर र यो चाहिँ मन, यो मस्तिष्क, यो जगत, यो एकदम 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 चाहिँ नि यो असत्य हो। यो चाहिँ जो सुषुम्ना हो, जो शून्य छ, देखिँदैन, त्यो चाहिँ नि निराकार छ। त्यो चाहिँ नि त्यो सुषुम्नामा गएर तिमीले चुर्नुमा डुबुल्की लगायो भनेदेखि अब त्यहाँ तिमीले जो जे पाउँछौ त्यो त अजर र अमर हुन्छ। त्यो त सुषुम्नामा गएर चाहिँ नि उसले चाहिँ दृढ सङ्कल्प गर्छ भनेदेखि उसले जे चाहन्छ, के चाहन्छ त्यो बन्न र बनाउन सक्छ उसले चाहिँ। जसरी चाहिँ नि 36 नम्बरको सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ, जसले सत्य व्रतको पालना गर्दछ उसले त जे चितायो त्यो पाउन सक्छ। उसले जे खोज्यो, जे चाह्यो त्यो बन्न बनाउन सक्छ उसले चाहिँ नि, जसले सत्य व्रतको पालना गर्छ। सत्य भनेको त्यो वर्तमान हो, त्यो चाहिँ नि त्यो वर्तमानको चाहिँ नि चारैतिर चाहिँ नि भूत र भविष्य हुन्छ। त्यो भूत र भविष्य भनेको चाहिँ नि त्यो चाहिँ इडा र पिङ्गला हो। त्यो चाहिँ नि वर्तमान भनेको त्यो सुषुम्ना हो। त्यो चाहिँ नि जो सत्यमा चाहिँ रहन्छ ऊ वर्तमानमा रहन्छ। ऊ चाहिँ नि जो वर्तमानमा रहन्छ, अब त्यो वर्तमानमा उसले चाहिँ नि श्वासको मसी बनाएर उसले आफ्नो भाग्यको रेखा कोर्न सक्छ। उसले चाहिँ नि आफ्नो भाग्यलाई आफै चाहिँ नि उसले चाहिँ नि श्वासको मसीले लेख्न सक्छ। उसले चाहिँ भोलि म के बन्ने, मैले मलाई के बनाउने भनेर मेरो भोलिको भविष्यलाई चाहिँ नि श्वासको कलम र मसीले चाहिँ नि आफूले भने जस्तो चाहिँ नि त्यो उसले लेख्न सक्छ, उसले जो वर्तमानमा छ। त्यो भूत र भविष्य त वर्तमानले जे बनायो बस त्यो बनायो, त्यो बन्यो। त्यो भूत र भविष्यमा त्यो ताकत छैन म यस्तो बनाउँ र त्यस्तो बनाउँ भन्ने चाहिँ नि। त्यसकारण ऋषि पातञ्जलि भन्नुहुन्छ तिमी सत्य व्रतको पालना गर भन्नुहुन्छ। यो 37 नम्बरको सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ अस्तेय चोरी नगर भन्नुहुन्छ। अर्को जस्तो बन्दै नबन। चोरी नगर्नु भन्नुको मतलब अभिप्राय हो अर्को जस्तो बन्दै नबन, बन्दै नबन। यहाँ एउटा नेवार लाखौँ लाख नेवार छन् यहाँ चाहिँ नि। त्यो नेवार एउटा नेवार अर्को नेवार अर्को नेवारसँग एकदम हुबहु मिल्नुपर्छ, त्यहाँ मिल्नै पर्छ त्यहाँ, नत्र त्यहाँ नेवार हुँदैन नि त्यो फेरि चाहिँ। एउटा नेपाली अर्को नेपालीसँग मिल्नै पर्छ, नत्र नेपाली हुँदैन नि त फेरि त्यो चाहिँ नि। एउटा हिन्दू अर्को हिन्दूसँग मिल्नै पर्छ, नत्र त्यो हिन्दू हुँदैन नि त्यो चाहिँ नि। त यस्तो यसरी चाहिँ हुँदैन। पुराको पुरा पुराको पुरा चाहिँ नि शून्यमा जानुपर्छ, जसलाई सुषुम्ना भनेर भनिन्छ। त्यो सुषुम्नामा गयो भने हेर पार्वती, अब तिमीले जे माग्छौ, तिम्रो जुन लक्ष्य हो महादेवलाई पति पाउने, तिमीले जे चाहन्छौ त्यो तिमीले पाउन सक्छौ भनेर देवाधिदेव महादेवले चाहिँ बताउनु भएर माता पार्वतीले त्यो सुषुम्नामा चुलुम्म डुबुल्की लगाउनु भयो। आफ्नो श्वासलाई, आफ्नो प्राणलाई, आफ्नो सम्पूर्ण चाहिँ अस्तित्वलाई त्यो सुषुम्नामा जब डुबुल्की लगाउनु भयो, त्यसपछि चाहिँ माता पार्वती चाहिँ इतिहास साक्षी छ, शिवको अर्धाङ्गिनी मात्रै होइन अर्धनारीश्वर बन्नुभयो। त हाम्रो समय निकै गइसक्यो। अब यसको चाहिँ हामीले फेरि पनि केही चर्चा परिचर्चा र केही अध्ययन अनुसन्धान गरौँला। हामी चाहिँ आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।